स्वास्थ्य नै जीवन हो र स्वास्थ्य जनशक्ति नै देशका सम्पत्ति हुन्। यही मूल नाराका साथ यस क्षेत्रका समाजसेवी तथा बुद्धिजीवीहरूको प्रयासमा फर्पिङ क्षेत्रका जनताको स्वास्थ्य सुधारका लागि पहल गरियो। यस कार्यमा स्थानीय गाविसहरू, जीविस काठमाडौं तथा विभिन्न सङ्घ संस्थाहरूबाट समेत सहयोग प्राप्त भयो। त्यसैगरी माननीय सांसद कृष्ण गोपाल श्रेष्ठको सांसद कोषबाट समेत यो पुनित कार्यका लागि सहयोग प्राप्त भयो। प्लान नेपाल, न्यू सेडल तथा विभिन्न महानुभावहरूको सहयोग अविस्मरणीय रह्यो। यसरी 2051 सालमा फर्पिङ क्षेत्र एम्बुलेन्स व्यवस्थापन समितिको व्यवस्थापनमा एम्बुलेन्स सेवा शुभारम्भ गरियो। यस क्रममा फर्पिङ क्षेत्रमा एउटा स्वास्थ्य सेवा केन्द्रको आवश्यकता महसुस गरियो। दक्षिणकाली गाविसको 50,000 रुपैयाँबाट 2057 साल वैशाख 13 गते दक्षिणकाली गाविस वडा नम्बर 1 कुनी खेलमा मनमोहन स्मृति सामुदायिक स्वास्थ्य केन्द्रको सुरुवात गरियो। नेकपा एमालेका तत्कालीन अध्यक्ष तथा पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको वार्षिक पुण्यतिथिको दिनलाई रोजिएको थियो। उक्त दिन नेकपा एमालेका तत्कालीन महासचिव माधव कुमार नेपालले स्वास्थ्य केन्द्र भवनको शिलान्यास गर्नुभएको थियो।
नमस्ते, मेरो नाम भरत बलामी र यो अस्पताल सुरु भएको चाहिँ 2057 सालमा हाम्रो यहाँ शिलान्यास भयो। त्यसपछि 59 सालमा मनमोहन स्मृति विकास केन्द्र दर्ता भयो र त्यसमा हामीले अस्पताल सञ्चालन गर्ने लक्ष्यका साथ मनमोहन स्मृति सामुदायिक अस्पताल सञ्चालन गर्ने लक्ष्यका साथ अगाडि बढ्यौँ र त्यसको लागि सुरुवातमा चाहिँ हामीले रोड साइड क्लिनिकबाट सुरु गऱ्यौँ, जसको सपोर्ट चाहिँ हाम्रो न्यू सेडल संस्था, विशेष गरी चित्रबहादुर केसी, उहाँको सपोर्टले चाहिँ हामीले यहाँ road side clinic doctor Sabina र गाइनो डाक्टर र जनरल डाक्टर डाक्टर कोमल विक्रम थापा, उहाँको चाहिँ दुईजना डाक्टर आएर हामीले रोड साइड क्लिनिक सुरु। त्यसपछि हामीले मनमोहन स्मृति स्वास्थ्य सेवा केन्द्र स्थापना गऱ्यौँ र त्यसबाट 5 बेडको हाम्रो मनमोहन स्मृति सामुदायिक अस्पताल दर्ता गऱ्यौँ। अब हाम्रो लक्ष्य चाहिँ अझ योभन्दा ठुलो बनाउने, नर्सिङ कलेजसम्म स्थापना गर्ने र मेजर अपरेसनहरू चलाउने, विशेष गरी सर्भिसहरू सुचारू गर्ने लक्ष्यका साथ हाम्रो टिमहरू अगाडि बढिरहेको छ। धन्यवाद।
न्यू सेडल संस्थाकै आर्थिक तथा भौतिक सहयोगमा सञ्चालित स्वास्थ्य केन्द्र मनमोहन स्मृति सामुदायिक अस्पतालको रूपमा रूपान्तरण भएर हाल स्वास्थ्य सेवामा समर्पित छ। साप्ताहिक रोड साइड क्लिनिकको रूपमा सञ्चालित यो अस्पताल हाल 40 शय्यासहित विभिन्न स्वास्थ्य सुविधा तथा प्रविधिहरूको व्यवस्था गरेर सञ्चालन हुँदै आएको छ। यो अस्पताल अहिलेको अवस्थामा आइपुग्न स्थानीय व्यक्ति तथा सरकारी, गैर सरकारी सङ्घ संस्थाहरूको महत्त्वपूर्ण सहयोग रहेको छ। जीविस काठमाडौं, स्थानीय गाविसहरू, न्यू सेडेल, एएमटिएम, एड्रा नेपाल, प्राथमिक स्वास्थ्य सेवा केन्द्र जाल्लाखेल, अन्य सङ्घ संस्थाहरू एवं शुभचिन्तक महानुभावहरूले उल्लेखनीय सहयोग पुर्याउनु भएको छ। जिल्ला जनस्वास्थ्य कार्यालयको सहयोगमा सुत्केरीलाई बाटो खर्च प्रदान गर्ने व्यवस्था मिलाउन सहज बनेको छ। बीपीआई फाउन्डेसनको ENT र I clinic, चिनिया दूतावास र भारतीय दूतावासको सहयोग अतुलनीय रहेको छ। यस अस्पतालको कार्यक्षेत्र काठमाडौं, ललितपुर र मकवानपुरका करिब 1,20,000 जनताहरूले सर्वसुलभ रूपमा 24 घण्टा स्वास्थ्य सेवा पाइरहेका छन्। सहर उन्मुख फर्पिङ तथा दक्षिणकाली मन्दिर र हेटौँडा जाने मार्गका कारण यसको कार्यक्षेत्र फैलिँदै गएको छ। यस क्षेत्रमा बौद्ध धर्मावलम्बीहरूको बढ्दो चापले पनि अस्पताललाई अझ सुविधा सम्पन्न बनाउन आवश्यक देखिएको छ।
नमस्ते, म डाक्टर रामकृष्ण बुढाथोकी, यस अस्पतालमा एमडिजिबीको रूपमा कार्यरत छु विगत 3 वर्षदेखि।
लगभग यस 3 वर्षको अवधिमा हाम्रो यस अस्पतालले सेवा प्रदाय गरेका जिल्लाहरूमध्ये काठमाडौँ, ललितपुर र मकवानपुर जिल्ला पर्दछ। र सँगसँगै हालसालै हाम्रो नेपाल सरकारबाट जुन लागू गरिएको छ बिमा कार्यक्रम, स्वास्थ्य बिमा कार्यक्रम, हाम्रो यस अस्पताल पनि पर्दछ त्यसमा, जसबाट चाहिँ मकवानपुर जिल्लाका धेरै जस्ता बिरामीहरू लाभान्वित हुनुहुन्छन्। उहाँहरू यस अस्पतालमा आएर नियमित स्वास्थ्य सेवा बिमा अन्तर्गतका सेवाहरू पाइरहनु भएको छ। र बेला बेलामा हाम्रो यस अस्पतालमा बाहिर विदेशबाट पनि इलेक्टिभ विद्यार्थीहरू जुन उहाँको रोटेसनको क्रममा आउनुहुन्छ र त्यसबाट पनि उहाँहरूले यस अस्पतालबाट धेरै सिकेर गइरहनु भएको कुरा जानकारी गर्दछु।
हाल यस अस्पतालले विभिन्न सेवाहरू उपलब्ध गराउँदै आएको छ, जस अन्तर्गत इमर्जेन्सी आकस्मिक सेवा 24 घण्टा, बहिरङ्ग विभाग ओपिडी, सामान्य चिकित्सक सेवा, विशेषज्ञ चिकित्सक सेवा, अन्तरङ्ग सेवा, टेलिमेडिसिन सेवा, क्षयरोग, डिओटिएस उपचार सेवा, बाल स्वास्थ्य सेवा दैनिक रूपमा, खोप सेवा प्रत्येक सोमबार, घाउको सरसफाई तथा प्लास्टर सेवा दैनिक रूपमा, हाड जोड्नी तथा नसा सम्बन्धी विशेषज्ञ सेवा प्रत्येक महिनाको 2 पटक, आँखाको मोतिया बिन्दु अपरेसन सेवा, आँखा तथा नाक कान घाँटी सम्बन्धी सेवा, सर्वसुलभ मूल्यमा चस्मा बिक्री, दन्त सेवा दैनिक रूपमा, गर्भ परीक्षण सेवा दैनिक रूपमा, परिवार नियोजन सम्बन्धी अस्थायी सेवा, सामान्य शल्यक्रिया सेवा दैनिक रूपमा, इसिजी सेवा दैनिक रूपमा, डिजिटल एक्सरे सेवा 24 घण्टा, प्रयोगशाला सेवा ल्याब 24 घण्टा, विशेषज्ञ स्त्री रोग सम्बन्धी सेवा दैनिक रूपमा, प्रसुति तथा मातृ शिशु सेवा निशुल्क, प्रसुति सेवामा रु 1000 रुपैयाँ, यातायात खर्चको व्यवस्था पनि गरिँदै आएको छ।
म डाक्टर रुबिना श्रेष्ठ, म स्त्री तथा प्रसुति विशेषज्ञ। यस हस्पिटलमा स्त्री सम्बन्धी सबै सेवाहरू उपलब्ध छन्, जस्तै गर्भवती महिलाको चेकअप, सुरक्षित गर्भपतन, नर्मल डेलिभरी र साथै भविष्यमा चाहिँ हामीले सम्पूर्ण स्त्री सम्बन्धी अपरेसन गर्ने योजनामा छौँ। धन्यवाद।
यस अस्पतालले आफ्नो स्थापना कालदेखि नै दुर्गम गाउँ बस्ती पुगेर निशुल्क स्वास्थ्य शिविरको सुविधा दिँदै आएको छ र निरन्तर कालमा मासिक रूपमा गाउँ गाउँमा निशुल्क स्वास्थ्य शिविर आयोजना गरि नै रहनेछ। सामान्य स्तरबाट विकसित हुँदै आएको यस अस्पतालले आज निकै प्रगति गरिसकेको छ। छोटो समयमै पूर्वाधार विकास गरेको छ। भौतिक सुविधा थप्न सकेको मात्र नभएर विशेष सुविधाहरू थप्दै गएको छ। काठमाडौं मोडल अस्पतालको प्राविधिक सहयोग तथा महावीर पुनको सहयोगमा टेलिमेडिसिन सेवा प्रदान गरिरहेको छ। निकट भविष्यमै 50 शैय्याको अस्पतालको रूपमा विकसित गर्ने लक्ष्य लिएको छ। यसका साथै यसलाई शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्ने योजना बनाइएको छ। यस अस्पतालले CMA, HA, ANM, staff nurse, lab assistant, lab technician जस्ता प्राविधिक विषय अध्यापन गर्ने योजना समेत बनाइएको छ। स्वास्थ्य सम्बन्धी अध्यापन गराउने कलेजका विद्यार्थी तथा अन्तर्राष्ट्रिय मेडिकल कलेज र त्रिवी शिक्षण अस्पताल र पाटन एकाडेमी अफ हेल्थ साइन्सबाट इन्टर्नका लागि डाक्टरहरू आउने क्रमलाई निरन्तरता दिइनेछ। यो अस्पताललाई सामुदायिक स्वास्थ्य सम्बन्धी सिक्ने सिकाउने थलोका रूपमा विकास गर्ने लक्ष्य लिएको छ। उपचारात्मक सेवामा गुणस्तर वृद्धि गर्नुका साथै जनस्वास्थ्य सम्बन्धी चेतनामूलक कार्यक्रम सञ्चालन गर्दै स्वास्थ्य समुदाय बनाउने लक्ष्य राखेको छ।